नमस्कार। आज हामी एउटा यस्तो दर्शनमा डुबुल्की मार्दैछौँ जसले वास्तविकता र ज्ञानलाई हेर्ने हाम्रो सामान्य तरिकालाई नै अलि फरक ढङ्गले हेर्न सिकाउँछ।
हो, आज हामी जैन दर्शनका आधारभूत तर निकै महत्त्वपूर्ण सिद्धान्तहरू केलाउँदैछौँ।
र यसको लागि हामी डाक्टर चन्द्रधर शर्माको पुस्तक A Critical Survey of Indian Philosophy आधार बनाउँदैछौँ, होइन त?
हो, त्यसमा जैन दर्शनका मुख्य विचारहरूलाई निकै राम्रोसँग प्रस्तुत गरिएको छ। त्यसैलाई आधार मानेर छलफल गरौँ।
हाम्रो कोसिस के रहनेछ भने जैन दर्शनका केही खास अवधारणाहरू छन् नि, जस्तै अनेकान्तवाद, स्यादवाद।
एकदमै अद्वितीय अवधारणाहरू।
हो, तिनलाई अलि सरल तरिकाले बुझ्ने र तिनको महत्त्व के हो त्यो पनि हेर्ने। अनि कर्म र मुक्तिको जैन दृष्टिकोण कस्तो छ त्यसमा पनि स्पष्ट हुने प्रयास गरौँला।
हुन्छ, सुरु गरौँ।
त्यसो भए सबैभन्दा पहिले जैन शब्दबाटै सुरु गरौँ न। जिन भनेको के हो?
जिनको शाब्दिक अर्थ हो विजेता।
विजेता। कस्तो विजेता?
कुनै युद्ध जितेको जस्तो होइन, बरु जसले आफ्ना इन्द्रियहरू अनि मनका विकारहरू जस्तै राग, द्वेष, मोह यस्ता कषायहरूलाई जितेका छन्, उहाँहरू जिन हुनुहुन्छ।
ए।
हो, अनि यही जिनहरूले देखाएको मार्गमा हिँड्नेहरू चाहिँ जैन भए।
ए, नारुहोदो। ए, त्यसो पो।
अनि जैन परम्परा अनुसार यो ज्ञान 24 जना तीर्थङ्करहरू मार्फत प्रकट भयो। उहाँहरू समय समयमा धर्मको मार्ग देखाउन आउनुभयो।
24 जना।
हो, पहिलो ऋषभदेव र 24औं चाहिँ महावीर स्वामी, जो अन्तिम हुनुहुन्थ्यो।
हामीले त प्राय महावीरलाई नै जैन धर्मको संस्थापक भनेर सुनेका छौँ नि, कि यो कुरा ठिक हो त? स्रोत के भन्छ?
यो एउटा निकै प्रचलित तर अलि फरक बुझाइ हो। यसलाई स्पष्ट पार्नु जरुरी छ।
हो, के रहेछ त?
महावीर स्वामी, जो ईसा पूर्व छैटौं शताब्दीतिर हुनुहुन्थ्यो, गौतम बुद्धकै समकालीन। उहाँ संस्थापक चाहिँ होइन। हो, उहाँ त पहिलेदेखि नै चलिआएको जुन दर्शन थियो, जुन आचार संहिता थियो, त्यसलाई पुनः व्यवस्थित गर्ने, प्रचार गर्ने एक प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो।
भनेपछि उहाँभन्दा अघि पनि थिए?
थिए नि, उहाँभन्दा करिब 250 वर्ष जति अगाडि 23औं तीर्थङ्कर पार्श्वनाथ हुनुहुन्थ्यो। उहाँ त ऐतिहासिक व्यक्ति नै मानिन्छन्।
ए।
यसले के देखाउँछ भने जैन परम्परा निकै पुरानो हो। महावीरले त्यसलाई त्यो समयको लागि सान्दर्भिक बनाउनुभयो, फैलाउनुभयो।
ए, भनेपछि उहाँ सुधारक र प्रचारक जस्तो हुनुभयो, संस्थापक होइन। यो त महत्त्वपूर्ण जानकारी भयो।
हो, एकदम।
ल, अब अलिकति ज्ञानको अवधारणातिर लागौँ है त। जैन दर्शनले ज्ञानलाई कसरी हेर्छ? यसमा केही विशेष छ कि?
अवश्य छ। निकै व्यवस्थित तरिकाले व्याख्या गरेको छ ज्ञानलाई।
जैन दर्शनले ज्ञानलाई मुख्य दुई भागमा बाँड्छ, परोक्ष मतलब इन्डाइरेक्ट र प्रत्यक्ष मतलब डाइरेक्ट।
परोक्ष र प्रत्यक्ष।
हो, परोक्ष ज्ञान भनेको त्यो हो जुन हामी इन्द्रिय र मनको माध्यमबाट पाउँछौँ, जस्तै देखेर, सुनेर, सोचेर, अनुमान गरेर या शास्त्र पढेर। ए, जस्तो हामी सामान्यतया बुझ्छौँ।
हो, यसमा मति ज्ञान जुन इन्द्रिय र मनबाट हुन्छ र श्रुत ज्ञान जुन सुनेर वा पढेर, मतलब आप्तवचन वा शास्त्रबाट हुन्छ, पर्छन्।
यो त सामान्य जस्तै नै लाग्यो। प्रत्यक्ष ज्ञानमा चाहिँ के फरक छ त?
हो, यहाँनिर जैन दर्शनको अलि विशिष्टता देखिन्छ। प्रत्यक्ष ज्ञान, जसलाई अपरोक्ष पनि भनिन्छ, त्यो ज्ञान हो जुन आत्माले इन्द्रिय वा मनको सहायता बिना नै सोझै प्राप्त गर्छ।
इन्द्रिय वा मन बिना कसरी?
यसका पनि तहहरू छन्। पहिलो हो अवधि ज्ञान। यो भनेको सीमित क्षेत्रभित्रका भौतिक वस्तुहरूको इन्द्रिय बिना नै हुने ज्ञान, क्लेयरभोयन्स जस्तै भनौँ न।
ए।
अनि अर्को छ मनः पर्याय ज्ञान। यो चाहिँ अरूको मनका विचारहरू सोझै जान्ने शक्ति, टेलिप्याथी जस्तो।
ओहो। अनि तेस्रो?
तेस्रो र सबैभन्दा उच्च चाहिँ केवल ज्ञान।
केवल ज्ञान, यो कस्तो ज्ञान हो?
केवल ज्ञान भनेको चाहिँ पूर्ण, अनन्त, निरपेक्ष सर्वज्ञता। यो ज्ञान पाएपछि आत्माले यो ब्रह्माण्डका सबै वस्तुहरू, तिनका भूत, वर्तमान, भविष्यका सबै अवस्थाहरू, पर्यायहरूलाई एकैसाथ एकदम स्पष्ट रूपमा जान्दछ।
सबै कुरा एकैचोटि?
हो, कुनै सीमा बिनाको ज्ञान। यो ज्ञान मुक्त आत्माहरूले मात्र प्राप्त गर्छन् र यही केवल ज्ञान पाउनु नै जैन साधनाको परम लक्ष्य हो।
गजब। ज्ञानकै कुरा गर्दा जैन दर्शनमा नयवाद भन्ने पनि शब्द आउँछ। यो के हो? यसले ज्ञानको प्रक्रियाबारे के भन्छ?
नयावाद पनि एकदमै रोचक अवधारणा हो।
यसले के भन्छ भने हरेक वस्तुमा अनन्त गुणहरू, अनन्त धर्महरू हुन्छन्।
अनन्त गुण?
हो, तर हामी सामान्य मानिसले एक पटकमा त्यो वस्तुको कुनै एउटा पक्ष, एउटा दृष्टिकोणबाट मात्र ज्ञान लिन सक्छौं। यही सीमित दृष्टिकोणबाट प्राप्त हुने ज्ञानलाई नय भनिन्छ।
भनेपछि हाम्रो सामान्य ज्ञान सधैँ अधुरो वा आंशिक हुन्छ त?
हो, बिल्कुल। नयवाद अनुसार हरेक नय आफैमा गलत चाहिँ होइन, तर त्यो पूर्ण सत्य पनि होइन। त्यो केवल आंशिक सत्य हो।
जस्तै?
जस्तै एउटा गिलास आधा भरिएको छ भने कसैले यो आधा खाली छ भन्नु एउटा नय भयो। कसैले यो आधा भरिएको छ भन्नु अर्को नय भयो। दुवै आफ्नो आफ्नो दृष्टिकोणबाट सही छन्, तर कुनै एउटाले मात्र गिलासको पूर्ण अवस्था बताउँदैन।
ठिक हो।
समस्या चाहिँ कहाँनिर आउँछ भने जब हामी आफ्नो त्यही आंशिक दृष्टिकोण, त्यही नयलाई नै पूरा सत्य हो भनेर जिद्दी गर्छौं। त्यसलाई चाहिँ नयाभास भनिन्छ, मतलब स्ट्यान्डपोइन्टको भ्रम या फ्यालेसी। यसले नै बौद्धिक कट्टरता ल्याउँछ।
ए, यो त निकै व्यावहारिक कुरा रहेछ। यो आंशिक सत्यको विचारले त वास्तविकता, मतलब रियालिटीको प्रकृतिबारे पनि केही भन्छ होला नि? सायद यहीँनिर अनेकान्तवादको कुरा आउँछ कि?
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। नयावाद ज्ञानसँग सम्बन्धित भयो, होइन? अब अनेकान्तवाद चाहिँ वास्तविकताको प्रकृतिसँग सम्बन्धित छ।
अनेकान्तवाद?
हो, अनेकान्तवादको अर्थ हो वास्तविकता अनेक अन्तौं, मतलब अनेक पक्ष वा गुणहरूले युक्त छ। कुनै पनि वस्तु न त पुरै नित्य, पर्मानेन्ट मात्र छ, न पुरै अनित्य, इम्पर्मानेन्ट मात्र।
नित्य र अनित्य दुवै कसरी?
हो, हरेक वस्तुमा द्रव्यको रूपमा एउटा स्थायित्व हुन्छ अनि पर्यायको रूपमा परिवर्तन पनि भइरहेको हुन्छ। दुवै एकैसाथ हुन्छन्।
यो अलि जटिल सुन्यो। केही उदाहरण दिनुहुन्छ कि?
अवश्य। जस्तै सुनलाई हेरौँ न।
हुन्छ।
सुन सुन हुनुको रूपमा त स्थायी छ नि, त्यो द्रव्य भयो। तर त्यही सुनबाट कहिले चुरा बन्छ, कहिले हार बन्छ, कहिले औँठी बन्छ। यी गहनाहरू के भए? परिवर्तनशील पर्याय भए।
ए, सुन त्यही रह्यो तर रूप फेरियो।
हो, ठ्याक्कै। अनेकान्तवादले भन्छ कि यस्तै बहुआयामिकता, यस्तै पर्मानेन्स र चेन्जको सह अस्तित्व हरेक वस्तुमा हुन्छ। यसले के गर्यो भने वेदान्त जस्तो दर्शन, जसले सबै कुरा नित्य छ, ब्रह्म मात्र सत्य हो भन्छ, त्यो चरम नित्यतावाद। अनि बौद्ध दर्शन, जसले सबै कुरा क्षणिक छ, केही पनि स्थायी छैन भन्छ, त्यो चरम क्षणिकवाद। यी दुवै अतिवादलाई अस्वीकार गरेर एउटा मध्यमार्ग अपनायो।
निकै सन्तुलित दृष्टिकोण जस्तो लाग्यो। तर वास्तविकता यति जटिल र बहुआयामिक छ भने हामीले त्यसको बारेमा कुरा कसरी गर्ने त? हाम्रो भाषा, हाम्रो विचार त सीमित छ नि।
हो, एकदम सही प्रश्न। यही समस्याको समाधानको लागि जैन दर्शनले स्यादवादको सिद्धान्त अघि सार्यो।
स्यादवाद?
हो, स्यादवादलाई अनेकान्तवादको तार्किक अभिव्यक्ति भन्न सकिन्छ। यसले के भन्छ भने वास्तविकता अनेकान्त, मल्टिफ्यासेटेड भएकोले त्यसको बारेमा हामीले गर्ने कुनै पनि कथन, कुनै पनि जजमेन्ट सधैँ सापेक्ष, रिलेटिभ हुनै पर्छ, निरपेक्ष हुन सक्दैन।
सापेक्ष।
हो, त्यसैले हरेक कथनको अगाडि स्यात शब्द जोड्नुपर्छ भन्छ स्यादवादले।
स्यात, यसको अर्थ के हो?
सायद वा हुन सक्छ भन्ने जस्तो हो। यसले त अनिश्चितता जस्तो बुझायो नि।
होइन, यहाँनिर स्यातको अर्थ संशय वा अनिश्चितता चाहिँ होइन, यो टेक्निकल टर्म हो। यसको अर्थ हो कुनै अपेक्षाले वा एक दृष्टिकोणबाट, रिलेटिभली स्पिकिङ।
ए, कुनै अपेक्षाले हो। यसले ज्ञानको निश्चिततालाई स्वीकार्छ, तर त्यो ज्ञान सीमित छ, सापेक्ष छ भन्ने कुरालाई जोड दिन्छ। यसले भन्छ कि कुनै पनि वस्तुबारे निरपेक्ष दाबी गर्नु, जस्तै यो यस्तै मात्रै छ वा यो यस्तो हुँदै होइन भन्नु गलत हो, किनभने त्यसो गर्दा त्यस वस्तुका अरू सम्भावित पक्षहरूलाई नकारिन्छ।
ए, बुझे। त्यसो भए यो सप्तभङ्गी नय भन्ने सुनिन्छ नि, सातवटा कथनहरू, यो के हो?
हो, स्यादवादलाई व्यवहारमा देखाउनको लागि सात प्रकारका सापेक्ष कथनहरू प्रयोग गरिन्छ। त्यसैलाई सप्तभङ्गी नय भनिन्छ। जस्तै कुनै वस्तु घडाको बारेमा कुरा गर्दैछौँ भने 1.
हुन्छ।
स्यात अस्ति, कुनै अपेक्षाले यो घडा छ, जस्तै माटोको रूपमा, घडाको आकारमा। 2. स्यात् नास्ति, कुनै अपेक्षाले यो घडा छैन, जस्तै कपडाको रूपमा छैन वा पानीको रूपमा छैन।
ठिक छ।
3. स्यात् अस्ति च नास्ति च, कुनै अपेक्षाले यो छ र छैन, जस्तै माटोको रूपमा छ तर कपडाको रूपमा छैन।
ए।
4. स्यात् अवक्तव्यम, कुनै अपेक्षाले यो अवर्णनीय छ, जब छ र छैन दुवै पक्षलाई एकैसाथ एकै शब्दमा व्यक्त गर्न खोजिन्छ त्यो सम्भव हुँदैन, त्यसैले अवर्णनीय।
ओहो।
हो, अनि यस्तै अरू तीन कथनहरू पनि यिनैको संयोजनबाट बन्छन्, जस्तै स्यात् अस्ति च अवक्तव्यम च, छ र अवर्णनीय, स्यात् नास्ति च अवक्तव्यम च, छैन र अवर्णनीय, र स्यात् अस्ति च नास्ति च अवक्तव्यम छ, छ, छैन र अवर्णनीय।
यो त निकै विस्तृत रहेछ।
हो, तर यसको सार बुझ्न सबैभन्दा प्रसिद्ध उदाहरण त्यो हात्ती र 6 जना दृष्टिविहीन मानिसहरूको कथा हो।
ए, त्यो त सुनेको छु।
हो, जसले खुट्टा छोयो उसले हात्ती खम्बा जस्तो छ भन्यो, जसले सुँड छोयो उसले सर्प जस्तो भन्यो, जसले कान छोयो उसले नाङ्लो जस्तो भन्यो। सबै आफ्नो अनुभवमा सही थिए, तर उनीहरूले आफ्नो त्यही आंशिक अनुभवलाई नै पूरा सत्य ठाने, त्यसैले झगडा भयो।
हो।
कुनै एउटामा मात्रै अड्किनु हुँदैन। यसले बौद्धिक सहिष्णुता र समझदारी बढाउँछ।
साँच्चै निकै व्यावहारिक र गहन सोच रहेछ। अब अलिकति ब्रह्माण्डको संरचनातिर लागौँ न त। जैन दर्शन अनुसार यो संसार केले बनेको छ?
एकदमै आधारभूत तर गहिरो विभाजन छ। ब्रह्माण्डमा दुई मूल तत्त्वहरू छन्, जीव चेतन तत्त्व सोल र अजीव अचेतन तत्त्व नन सोल।
जीव र अजीव, ठिक छ। अजीव तत्त्वहरू के के हुन् नि? के यो आधुनिक विज्ञानको पदार्थ म्याटर जस्तै हो?
अजीव पाँच प्रकारका छन्। पहिलो हो पुद्गल। यो चाहिँ तपाईँले भने जस्तै म्याटरसँग मिल्छ। यसमा रूप, रस, गन्ध, स्पर्श हुन्छ। यो अणु र स्कन्ध रूपमा पाइन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा, कर्मका जुन सूक्ष्म कणहरू हुन्छन् नि, तिनीहरूलाई पनि पुद्गल नै मानिन्छ।
ए, कर्मका कण पनि भौतिक?
हो, सूक्ष्म भौतिक कण। बाँकी चार अजीव तत्त्वहरू अलि फरक छन्, अमूर्त जस्ता। धर्म तत्त्व, यो प्रिन्सिपल अफ मोसन हो। यसले जीव र पुद्गललाई गति गर्न मद्दत गर्छ, तर आफै गति गर्दैन, जस्तै पानीले माछालाई तैरिन मद्दत गर्छ नि, त्यस्तै।
रोचक।
अनि अधर्म तत्त्व, यो प्रिन्सिपल अफ रेस्ट हो। यसले स्थिरतामा मद्दत गर्छ, जस्तै रुखको छायाले बटुवालाई आराम गर्न मद्दत गर्छ।
धर्मले गतिमा, अधर्मले स्थिरतामा।
हो। अनि चौथो हो आकाश, स्पेस, जसले सबै द्रव्यहरूलाई ठाउँ दिन्छ। र पाँचौं काल, टाइम, जसले परिवर्तन, निरन्तरतालाई सम्भव बनाउँछ।
ए, यी धर्म, अधर्म, आकाश, काल चाहिँ अलि अमूर्त जस्ता भए।
हो, पुद्गल बाहेक अरू अमूर्त नै हुन्।
अनि जीव नि, यसको स्वरूप कस्तो हुन्छ?
जीवको मूल स्वभाव नै चेतना हो। जैन दर्शन अनुसार ब्रह्माण्डमा अनन्त जीवहरू छन्। सानाभन्दा साना कीटाणुदेखि लिएर मानिस, देवतासम्म सबैमा चेतना छ।
सबैमा?
हो, सबैमा। र स्वभावतः सबै जीवहरू समान छन्। सबैमा अनन्त ज्ञान, अनन्त दर्शन, अनन्त सुख र अनन्त वीर्य हुने क्षमता छ।
तर देखिँदैन नि त्यस्तो त।
हो, देखिँदैन, किनभने कर्मको कारणले गर्दा तिनीहरूको यो वास्तविक स्वरूप, यो अनन्त क्षमता ढाकिएको हुन्छ र फरक फरक देखिन्छन्।
कर्मले ढाकिएको भन्नुभयो? यसको मतलब जीवहरू स्वतन्त्र छैनन्? यो बन्धन के हो र यसबाट कसरी छुटकारा पाइन्छ? यो त जैन दर्शनको मुख्य चिन्ता जस्तो लाग्यो मलाई।
हो, तपाईँले एकदम ठिक भन्नुभयो। यो जैन दर्शनको केन्द्रबिन्दु नै हो। बन्धन भनेको के हो भने जीव मतलब आत्मामा कर्मका कणहरू, जुन पुद्गल हुन् भनेर अघि भन्यौ नि, हो, ती कणहरू टाँसिनु नै बन्धन हो।
कसरी टाँसिन्छन् त?
यसको मूल कारण हो अज्ञान र कषाय। कषाय भनेको क्रोध, मान, अहंकार, माया, छल, लोभ जस्ता आवेगहरू।
ए।
जब हामी यस्ता आवेगमा आएर मनले, वचनले वा शरीरले कुनै काम गर्छौं, तब कर्मका सूक्ष्म कणहरू आत्मातिर आकर्षित हुन्छन्। यो आकर्षणलाई आश्रव भनिन्छ।
आश्रव।
हो, अनि ती आकर्षित भएका कणहरू आत्मासँग टाँसिन्छन्, दूध र पानी मिसिए जस्तै। यसलाई बन्ध भनिन्छ।
ए, आश्रव र बन्ध।
हो, अनि यही कर्मले आत्माको स्वाभाविक गुणहरू, त्यो अनन्त ज्ञान, सुख आदिलाई छेक्छ र जीवलाई जन्म मृत्युको चक्रमा घुमाइरहन्छ।
त्यसो भए मुक्ति वा मोक्ष भनेको यही कर्मका कणहरूबाट छुटकारा पाउनुभयो, होइन त?
ठ्याक्कै। मुक्ति मोक्ष भनेको आत्माबाट सम्पूर्ण कर्मका कणहरू हट्नु, पखालिनु हो।
अनि त्यो कसरी हुन्छ त?
यसका लागि दुईवटा प्रक्रिया एकैसाथ चाहिन्छ। पहिलो हो संवर। संवर भनेको नयाँ कर्म आउने बाटो आश्रवलाई रोक्नु।
ए, नयाँ कर्म आउनै नदिने।
हो, यो व्रत, समिति, सावधानी, गुप्ती, मन, वचन, कायको नियन्त्रण आदि मार्फत गरिन्छ। अनि दोस्रो हो निर्जरा।
निर्जरा।
निर्जरा भनेको चाहिँ पहिलेदेखि नै टाँसिएर बसेका कर्महरूलाई तपस्या आदिद्वारा झार्नु, नाश गर्नु। जस्तै फल पाकेपछि आफै झर्छ वा त्यसलाई तताएर पकाएर झार्न सकिन्छ, त्यस्तै।
ए, संवरले रोक्ने, निर्जराले झार्ने।
हो, जब संवर र निर्जराद्वारा सबै कर्महरू पूर्ण रूपमा नाश हुन्छन्, तब आत्मा आफ्नो शुद्ध अनन्त स्वरूपमा, जसलाई अनन्त चतुष्टय, अनन्त ज्ञान, दर्शन, सुख, वीर्य भनिन्छ, प्रकट हुन्छ। अनि त्यो आत्मा सधैँका लागि मुक्त भएर लोकको अग्रभागमा रहेको सिद्धशिलामा गएर विराजमान हुन्छ।
यो मुक्तिको बाटो के हो त? कसरी गर्ने संवर र निर्जरा?
यसको लागि जैन धर्मले त्रिरत्न अर्थात् तीन रत्नको मार्ग देखाएको छ।
त्रिरत्न।
हो, ती हुन् सम्यक दर्शन, राइट फेथ, सत्यमा, आत्माको स्वभावमा, जिन वचनमा दृढ विश्वास, सम्यक ज्ञान, राइट नलेज, वस्तुहरूको यथार्थ स्वरूप जान्नु, भ्रमरहित ज्ञान, र सम्यक चारित्र, राइट कन्डक्ट, नैतिक आचरण, विशेष गरी पाँच महाव्रतहरूको पालना।
दर्शन, ज्ञान र चारित्र।
हो, यी तीनवटा एकसाथ भएमा मात्र मुक्ति सम्भव छ भनिन्छ। एउटा बिना अर्को अधुरो हुन्छ। जस्तै सही ठाउँ थाहा छ, ज्ञान, त्यहाँ जानुपर्छ भन्ने विश्वास छ, दर्शन, तर हिँड्दैन चारित्र भने पुगिँदैन नि।
एकदम ठिक उदाहरण। तपाईँले पाँच व्रतहरूको कुरा गर्नुभयो, यी त जैन धर्मको पहिचान जस्तै छन् नि, होइन? खास गरी अहिंसा।
एकदम। जैन आचार्य संहिताको मुटु नै यी पाँच व्रत हुन्।
के के हुन् ती?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण अहिंसा, नन भाइलेन्स। मनले, वचनले र कर्मले कुनै पनि प्राणीलाई, सानोभन्दा सानो जीवलाई पनि कष्ट नदिनु। यो जैन धर्मको सर्वोच्च सिद्धान्त हो। यसले उनीहरूको खानपानदेखि हरेक व्यवहारलाई प्रभावित पारेको हुन्छ।
हो, सुनेको छु, एकदमै कडा हुन्छ रे।
हो। दोस्रो हो सत्य, ट्रुथफुलनेस, सत्य बोल्नु, तर त्यस्तो सत्य बोल्नु जुन हितकारी होस्, कसैलाई अनावश्यक चोट नपुर्याओस्। तेस्रो अस्तेय, नन स्टिलिङ, कसैको अनुमति बिना नसोधी उसको कुनै पनि वस्तु नलिनु।
ठिक छ।
चौथो ब्रह्मचर्य, सेलिबेसी, च्यास्टिटी, यौन लगायत सबै इन्द्रिय सुखमा संयम राख्नु।
अनि पाँचौं?
पाँचौं हो अपरिग्रह, नन अट्याचमेन्ट, नन पोजेसन, वस्तुहरूप्रति, मान्छेहरूप्रति अनावश्यक मोह, आसक्ति र संग्रह नगर्नु, आवश्यकताभन्दा बढी नलिनु।
अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह।
हो, भिक्षुहरू मतलब साधु साध्वीहरूले यी व्रतहरूलाई निकै कठोर रूपमा पालन गर्छन्, त्यसलाई महाव्रत भनिन्छ।
ए, महाव्रत।
अनि गृहस्थहरू मतलब घर परिवारमा बस्नेहरूले चाहिँ आफ्नो क्षमता अनुसार अलि सीमित रूपमा पालन गर्छन्, त्यसलाई अणुव्रत भनिन्छ। तर सार तत्व एउटै हो, संयम र अनासक्ति।
बुझियो। अब एउटा प्रश्न उठ्छ, यति विस्तृत ब्रह्माण्ड, कर्मको नियम, नैतिक व्यवस्थाको कुरा गर्दा के जैन धर्मले ईश्वरलाई मान्छ?
सृष्टिकर्ताको अवधारणा कतै छ कि छैन?
यो अर्को महत्त्वपूर्ण पक्ष हो जहाँ जैन दर्शन अरू धेरै भारतीय दर्शनहरूभन्दा फरक छ।
कसरी?
जैन धर्मले ईश्वरलाई सृष्टिकर्ता, पालनकर्ता वा संहारकर्ताको रूपमा स्वीकार गर्दैन।
ए, ईश्वर छैनन् त?
सृष्टिकर्ता ईश्वर छैनन् भन्ने मान्यता हो। उनीहरूको विचारमा यो संसार कसैले बनाएको होइन, यो अनादि र अनन्त छ, आफ्नै नियमले चलिरहेको छ।
अनि यो सबै व्यवस्था कसले गर्छ त?
कर्मको नियमले नै गर्छ। जीवले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यसमा कुनै बाहिरी ईश्वरीय हस्तक्षेप हुँदैन।
अनि तीर्थङ्करहरू नि, उहाँहरू त पूज्य हुनुहुन्छ नि?
हो, तीर्थङ्करहरू पूज्य हुनुहुन्छ, तर किनभने उहाँहरूले मुक्तिको मार्ग खोज्नुभयो, देखाउनुभयो र स्वयं पनि मुक्त हुनुभयो। उहाँहरू आदर्श हुनुहुन्छ, पथप्रदर्शक हुनुहुन्छ, तर उहाँहरूले संसार चलाउने वा कसैलाई कृपा गरेर मुक्ति दिने होइन।
भनेपछि मुक्ति व्यक्तिगत प्रयासबाट मात्रै सम्भव छ।
हो, हरेक आत्माले आफ्नै पुरुषार्थले त्रिरत्नको पालना गरेर, कर्म नाश गरेर मुक्ति प्राप्त गर्ने हो। अरूले बाटो देखाउन सक्छन्, तर हिँड्नुपर्ने आफै हो।
स्पष्ट भयो। अन्तमा जैन धर्मभित्र पनि केही फरक मतहरू छन् भन्ने सुनिन्छ नि, मुख्य सम्प्रदायहरू के के हुन्?
हो, समयक्रममा खास गरी महावीर स्वामीको निर्वाणको केही समयपछि केही आचार सम्बन्धी विषयमा मतभेद हुँदा दुई मुख्य सम्प्रदाय बने, श्वेताम्बर र दिगम्बर।
श्वेताम्बर र दिगम्बर, के फरक छ त?
श्वेताम्बर नामले नै बुझाउँछ सेतो वस्त्र लगाउने। यिनीहरू अलि उदार मानिन्छन्। जस्तै उनीहरू महिलाहरू पनि त्यही जन्ममा मुक्त हुन सक्छन् भन्ने मान्छन्। अनि केवली मतलब सर्वज्ञानी भइसकेपछि पनि शरीर रहुन्जेल सामान्य आहार आवश्यक पर्छ भन्छन्।
अनि दिगम्बर नि?
दिगम्बर मतलब दिशाहरू नै जसका वस्त्र हुन्, अर्थात् नग्न रहने। यिनीहरू बढी कठोर मानिन्छन्। उनीहरू चरम अपरिग्रहको प्रतीक स्वरूप वस्त्र त्याग्छन्।
ए।
अनि उनीहरूको मान्यता अनुसार महिलाहरूले त्यही स्त्री शरीरबाट मुक्ति पाउँदैनन्, पुरुष भएर जन्मनुपर्छ र केवलीलाई भोजन चाहिँदैन भन्ने मान्यता राख्छन्।
ए, यी मुख्य फरक भए।
हो, तर यी आचार र केही मान्यताका फरक हुन्। आधारभूत दार्शनिक सिद्धान्तहरू जस्तै अनेकान्तवाद, स्यादवाद, कर्म सिद्धान्त, जीव अजीव तत्त्व, त्रिरत्न, यिनीहरूमा भने दुवै सम्प्रदायमा लगभग एकमत नै छ।
नरहुदो। ए, त्यसो पो। त्यसो भए आजको यो गहिरो चिन्तनलाई सारमा भन्नुपर्दा जैन दर्शनले हामीलाई सिकायो कि वास्तविकता हामीले सोचेभन्दा धेरै जटिल र बहुआयामिक अनेकान्तवाद छ।
हो, अनेक गुणले भरिएको।
अनि त्यसैले हाम्रो ज्ञान र हाम्रो भनाइ सधैँ सापेक्ष स्यादवाद हुनुपर्छ, निरपेक्ष दाबी गर्नु हुँदैन।
एकदम बौद्धिक नम्रता सिकाउँछ यसले।
अनि यसले चरम अहिंसा र अपरिग्रह जस्ता कडा नैतिक मूल्यहरूमा जोड दिँदै कर्मको बन्धनबाट मुक्त भएर आत्माको त्यो अनन्त क्षमता, केवल ज्ञान प्राप्त गर्ने मार्ग, मतलब त्रिरत्न देखाउँछ।
एकदम सही निचोड। यसले हामीलाई व्यक्तिगत जिम्मेवारी र आफ्नो सम्भावना दुवैतर्फ सचेत गराउँछ।
तर यहाँ एउटा कुराले मलाई अझै सोच्न बाध्य बनायो, अलिकति खट्कियो भनौँ न।
के कुरा?
यदि स्यादवादले हाम्रो सबै ज्ञान, सबै कथन सापेक्ष हुन्छ भन्छ भने त्यो परम लक्ष्य केवल ज्ञान नि, के त्यो केवल ज्ञान पनि सापेक्ष हुन्छ कि त्यो निरपेक्ष सत्यको अनुभव हो?
यो निकै गहिरो र मार्मिक प्रश्न हो।
हो, त्यो त।
हो, जैन दर्शनले केवल ज्ञानलाई त निरपेक्ष, पूर्ण र सबै सापेक्षताभन्दा परको मान्छ। त्यो परम सत्यको साक्षात अनुभव हो।
हो, त्यही त। तर यदि केवल ज्ञान निरपेक्ष छ भने के यसले स्यादवादको त्यो सिद्धान्त कि सबै ज्ञान सापेक्ष हुन्छ लाई सीमित गर्दैन त?
हो, यो प्रश्न उठ्छ।
कि स्यादवाद केवल हामी जस्ता अपूर्ण ज्ञान भएका बद्ध जीवहरूका लागि मात्र हो? केवल ज्ञान पाएपछि स्यादवादको आवश्यकता रहँदैन?
खै, यसमा विभिन्न व्याख्या हुन सक्छन्। सायद स्यादवाद सांसारिक र व्यावहारिक ज्ञानको सापेक्षता बुझाउने माध्यम हो, जबकि केवल ज्ञान त्यो सापेक्षताको सीमाभन्दा परको अवस्था हो। यो प्रश्नले सापेक्ष र निरपेक्ष ज्ञानको सम्बन्ध, तिनको सीमा र क्षेत्रबारे जैन दर्शनभित्र अझ गहिरिएर सोच्न उत्प्रेरित गर्छ। सायद केवल ज्ञान प्राप्त गर्नेले मात्र यसको वास्तविक उत्तर अनुभव गर्न सक्ला।
हो, यो प्रश्नमै आजको चिन्तनलाई बिट मारौं। यसले सोच्ने ठाउँ छोडिदियो।
निश्चय नै।